अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन् आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन् आमाको नयाँ 181औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन् आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। अब भने हामी कार्यक्रम भन्छिन् आमाको आजको नियमित छलफलतिर लागौं। रेडियो कार्यक्रम लहर भन्छिन् आमामा गएको साता हामीले विगत 2 महिना यता कार्यक्रमभित्र समेटिएका विषयवस्तु एवं नाटक श्रृंखलाको सार संक्षेप सुन्यौं। कार्यक्रममा आज हामी खाना तयार गर्नु र खानु अनि बच्चालाई खुवाउनु अघि साबुन पानीले हात धुनुको फाइदा बारेमा सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला।
अब साग सब्जी पखाल्दा पानी चलाइहालिन्छ क्यारे, त्यति भएपछि कीटाणु त मरिहाल्ला नि नानी, होइन र?
पानीले मात्र पखाल्दैमा हातमा रहेका रोगका कीटाणुहरू त मर्दैन नि काकी। रोगका कीटाणु मार्नको लागि त बेला बेलामा साबुन पानीले मिची मिची हात धुनै पर्छ।
अनि कार्यक्रम भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया समेटिएको सामग्री पनि सुन्नेछौं।
यो भन्छिन् आमा कार्यक्रमदेखि चाहिँ कोरोनाको उसमा 20 सेकेन्डसम्म मिची मिची हात धुनुपर्छ भन्ने चाहिँ अहिले चाहिँ संसारैभरि लागू भइरहेछ।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानीको नाटक श्रृंखला खाना तयार गर्नु र खानु र बच्चालाई खुवाउनु अघि साबुन पानीले हात धुनुको फाइदाका विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। मूलपानीको कथामा गएको सातासम्म आइपुग्दा जानुकाले दुध डेरीमा काम सुरु गरेकी छिन्। उता शर्मिलाले तालिम लिइवरी श्रीमान विकाससँगै मिलेर मोबाइल बनाउने काम गर्दै आएकी छिन्। यता संगीता र अरुण विवाह गर्ने निर्णयमा पुगेका छन्, तर कहिले भन्ने चाहिँ अझै थाहा छैन। अनि रमेशले विदेशमा सिकेको सिप र नयाँ सोचको प्रयोगले विजय र नेत्रलालको दुध डेरीले नयाँ गति लिइरहेको छ। तर रमेशले विजयको दुध डेरीमा काम गरेको गोपाललाई भने पटक्कै मन परेको छैन। आफूसँगै मिलेर होटल व्यवसाय नगरी विजयसँग सहकार्य गरेको भनेर गोपाल रमेशसँग असन्तुष्ट छन्। यो असन्तुष्टिले रमेशप्रतिको गोपालको व्यवहार कस्तो हुँदै जाला, यो कुरा त बिस्तारै थाहा हुँदै जाला। अहिलेको लागि भने म तपाईलाई सन्चो मायाको घरमा लिएर जाँदैछु, जहाँ स्वास्थ्य संस्था जाने बेला बाटो परेको भन्दै आज सन्चो मायालाई भेट्न संगीता उनको घरमै पुगेकी छिन्।
काकी, सन्चमाया काकी, नमस्कार है।
ए संगीता नानी पो, नमस्कार नानी। अनि कता स्वास्थ्य संस्था जान लाग्नु भएको?
हो काकी, यसो बाटो परेको बेला तपाईँलाई पनि भेटौँ कि भनेर पसे कि नि।
ठिक छ नि नानी।
अनि बारीमा साग टिप्दै हुनुहुँदो रहेछ। सिर्जना दिदी, गोपाल दाई चाहिँ कता हुनुहुन्छ कुन्नी?
सिर्जना चाहिँ ऊ त्यहाँ आँगनमा बाबुलाई तेल लगाउँदैछिन्। अब गोपाल त यति बेला के घरमा भेटिन्थ्यो नि, अघि नै निस्किसक्यो जीप लिएर।
ए
ल संगीता नानी, यति सागले आजको छाक पनि पुग्छ। सिर्जनालाई खाना बनाएर खुवाउन ढिला पनि भयो, बरु घरतिरै जाउँ, खाना पकाउँदै गफ गरौँला, हुन्न?
होइन होइन, ठिकै छ काकी, अहिले अलि हतारमै छु। बरु घरमा गएर खाना पकाउनु अघि साबुन पानीले राम्ररी हात धुन चाहिँ नबिर्सनु नि काकी।
आ नानी पनि अघि भर्खर चर्पी गएर आएपछि हात धोइसके, अहिले यही बारीमा साग टिप्न त आएकी हुँ नि, अन्त कतै छोएकी छैन। हेर्नुहोस् त, यी हात सफाइ छ।
अरे काकी पनि, हात हेर्दा सफा भए पनि हाम्रो आँखाले देख्न नसकिने ससाना रोगका कीटाणुहरू हाम्रो हातमा टाँसिएको हुन सक्छ नि। यसरी खेतबारीमा काम गरिसकेपछि हामीले साबुन पानीले मिची मिची हात धोएनौँ भने खाना पकाउँदा, खाँदा वा खुवाउँदा ती कीटाणुहरू हाम्रो शरीरभित्र छिर्छन् अनि हामीलाई झाडा पखाला, आउँ, हैजा लगायतका विभिन्न पानीजन्य रोगहरू लाग्न सक्छ नि काकी।
ए अब साग सब्जी पखाल्दा पानी चलाइहालिन्छ क्यारे, त्यति भएपछि कीटाणु त मरिहाल्ला नि नानी, होइन र?
पानीले मात्र पखाल्दैमा हातमा रहेका रोगका कीटाणुहरू त मर्दैन नि काकी।
रोगका कीटाणु मार्नको लागि त बेला बेलामा साबुन पानीले मिची मिची हात धुनै पर्छ। अझ खाना बनाउनु, खानु र खुवाउनु अघि पनि साबुन पानीले मिची मिची हात धुन उत्तिकै जरुरी छ काकी।
ए, अब नानी जस्तो जान्ने बुझ्ने मान्छेले भन्नुभएको कुरा पक्कै राम्रो होला। हुन्छ नानी हुन्छ, म तपाईँले भन्नुभयो जस्तै गर्छु।
हस् काकी, तपाईँ साबुन पानीले मिची मिची हात धोएर भान्सातिर लाग्नुहोस्, म पनि निस्किएँ है त, स्वास्थ्य संस्था जान अबेर हुन्छ फेरि।
चिया खाएर जाने हो कि?
होइन होइन सन्चुमाया काकी, आज ढिला पनि भयो, फेरि फेरि आउला नि।
ए ल ल, भइहाल्छ नि नानी।
विजय दाई, ए विजय दाई, चाहिँ भन्नु पर्यो, सामान मिलाएर राख्नु भएको छ नि?
ए एकछिन है गोपाल भाइ, म यहाँ मिलाउँदैछु।
ल ल ल
ल सक्यो, जाउँ गोपाल भाइ,
ल जाउँ है त दाई। ल
जाउँ जाउँ।
कहिले काहीँ त विजय दाई तपाईँको मेहनत देखेर पनि चाहिँ भन्नु पर्यो डाहै लाग्छ हौ। कता कता मात्र भ्याउनुहुन्छ कि, तरकारी फलाउन पनि भ्याउनु भएकै छ, दुध डेरी पनि चलाउनु भएको छ, अझ बजारसम्म बेच्न पनि आफै जानुहुन्छ। ल हेर त।
म एक्लैले त कहाँ यो सबै कुरा भ्याउनु र भाइ, यसमा त मेरो परिवार, नेत्रलालजी, रमेश अनि तिम्रो पनि त साथ छ नि।
अरू सबै त ठिकै हो, तर चाहिँ भन्न पर्यो ती रमेश दाईलाई कामको जस दिएको चाहिँ मन परेन है विजय दाई मलाई त।
ल के भनेको गोपाल भाइ, तिमी आफै हेर न, रमेश आएपछि हाम्रो डेरी व्यवसायले कसरी फड्को मारेको छ। दुध सङ्कलन बढेको छ, दुधजन्य पदार्थ जस्तै खुवा, पनिर, घिउ लगायतका उत्पादन पनि बढेको छ। अनि यो सबै रमेशकै सोच र सिप त हो नि।
चाहिँ भन्न पर्यो आफू त सिधा कुरा गर्ने मान्छे, तपाईँलाई चित्त नदुखोस् दाई, तर कुरो के भने नि, रमेशलाई तपाईँले के डेरीमा काम दिनुभएको थियो, डेरीको मालिकै मै हुँ जस्तो फुर्ती दिन्छन् त।
ल के भने फेरि उसले?
एक त मलाई उनले डेरीमा काम गरेको पटक्कै मन परेको छैन। चाहिँ भन्न पर्यो अब आफै भन्नुहोस् त दाई, त्यत्रो वर्ष विदेशमा काम गरेर आएको मान्छे आफै के गर्न छोडेर डेरीमा जागिर खाएर बस्छन् त?
जागिर खान त के नराम्रो काम भयो र भाइ, तिमी पनि।
काम नराम्रो भन्या कहाँ हो र दाई? चाहिँ भन्न पर्यो सुहाउनु परेन, अझ डेरी मालिक नै आफै हुँ भन्ने चाहिँ फुर्ती लगाएर हिँड्छन् भने फसलाउनै दाई होस गर्नुहोस्।
ए भाइ तिमी पनि यसरी अरूको नराम्रो कुरा काट्दै हिँड्नु राम्रो होइन है भाइ।
कहाँ कुरा काटेको हो त दाई, यसो दाईसँग कुरोमा कुरो उठेको भएर मनमा लागेको कुरा भनिहालेको नि, आफ्नो फेरि मनमा फिटिक्कै कुरा अडिँदैन।
ए ल ल, बाटो लामो छ, यसरी अरूको कुरा काट्दै बाटो काट्नुभन्दा बरु गीत बजाउ भाइ, गीत सुन्दै बाटो काटौँ।
ए हस् दाई, मलाई अमेरिका यही, मलाई जापान पनि यही, लौ लौ यही गीत सुनाउँदै ल।
ल ल ल ल बाबु, ल ल ल हेर, बच्चाको अनुहार त कस्तो काटीकुटी बाउसँगै मिलेको नि है।
हजुर आमा, सबैले त्यसै भन्छन्।
त्यही त, कसको छोरा हो भनेर सोध्नै नपर्ने गरी गोपालको अनुहारै आउने भने।
अनुहार त मिल्यो, बानी व्यवहार चाहिँ बाउको जस्तो नभइदियो हुन्थ्यो भन्ने लाग्ने क्या आमा। साह्रै गैर जिम्मेवार मान्छे कि।
अझै त्यस्तै छ है गोपालको बानी।
ल ल बाबा, ल ल, नरो बाबा नरो। अँ भने शशिकला आमा, पहिला भन्दा 20को 19 त सुध्रिनु भएको छ, तर घरमा सुत्केरी श्रीमती छ, उसको खानपान र स्वास्थ्यमा मैले विशेष ख्याल गर्नुपर्छ भन्ने चाहिँ वास्तै छैन भने। तर छोरालाई चाहिँ औधी माया गर्नुहुन्छ है फेरि।
अब बिस्तारै यही छोराको मायाले सुधार्दै लैजान्छ सिर्जना, चिन्ता नलिऊ।
हजुर,
अनि साँच्ची कति महिनाको भयो नि छोरा?
अब 2 महिना पुग्न लाग्यो आमा।
लौ हेर, अस्ति भर्खर जस्तो लाग्छ, कति छिटो 2 महिना पुगिसकेछ है।
हजुर
बच्चाहरू जन्मेपछि हुर्कन त समय नै लाग्दैन भने।
अँ त्यसै भनौँ आमा। तर आमा, मेरो बाबु समय अगावै 8 महिनामै जन्मिएको भएर होला अरू बच्चा जस्तो स्वस्थ देखिँदैन।
बच्चाले राम्रोसँग आमाको दुध खाइदिने हो भने त पर्याप्त पोषण पाउँछन्, स्वस्थ पनि हुन्छन्।
ए अँ ए
त्यसको लागि आमाको दुध चाहिँ पुग्ने गरी आओस् भन्नको लागि बच्चाको आमाले चाहिँ पोसिला पोसिला खानेकुराहरू खानु पर्यो।
अँ त्यो त खाइरहेकै छु आमा।
खाइरहेकी छु त भन्यो, तर अन्न, गेडागुडी, हरियो सागपात तथा फलफुल र माछा मासु अन्डा जस्ता पशुपन्छीजन्य खानेकुराहरू हरेक दिन मिलाएर खानुपर्छ।
अँ आमा।
अनि अर्को ध्यान दिनुपर्ने कुरा, बच्चालाई दुध चुसाउने आमाले अरू सामान्य बेलामा भन्दा 2 पटक बढी खानुपर्छ।
मैले भन्न खोजेको चाहिँ पहिला दिनमा 3 चोटि खान्थ्यौ भने नि बच्चा जन्मेपछि 2 चोटि बढी अर्थात् 5 चोटि खानुपर्छ। यसरी सधैँ खाइरहेको भन्दा सुत्केरी आमाले 2 चोटि चाहिँ बढी खानुपर्छ।
खाना त खाँदैछु।
साँच्ची कुरै कुरामा बिर्सेछु सिर्जना। हेर त, तिम्रो लागि अलिकति घिउ, हरियो तरकारी अनि लोकल कुखुराको अन्डाको ल्याइदिएको थिएँ, दिनै बिर्सेछु। उइ ल्याउ त, ल राख त त्यहाँ।
ओहो, पर्दैन थियो कि आमा यति दुःख गर्न।
किन नपर्नु नि, सुत्केरी आमाले पोसिलो खाना खानु परेन? सके त सधैँ ल्याए पनि हुने ठाउँमा अझ पर्दैन रे। ल, आफ्नो र बच्चाको खानपान अनि स्वास्थ्यमा अलिक ख्याल राख है।
ए हस् हस् शशिकला आमा, धन्यवाद तपाईँले।
के धन्यवाद भनिराखे नि, पर्दैन थियो। ल अब म जान्छु पनि, घरमा काम छ, अहिले निस्कन्छु है।
हस् आमा, आउँदै गर्नुहोस् न है।
हुन्छ, भइहाल्छ नि।
हस् हस् आमा।
आज सिर्जनासँग भेटेर पनि राम्रै भयो। आमाले पोसिलो खानेकुरा खान पाए दुध राम्ररी आउँछ। दुध राम्ररी आए बच्चाले चाहिने मात्रामा आमाको दुध खान पाउँछ। बच्चालाई दुध चुसाउने आमाको खानपान र पोषणका बारेमा उसलाई मैले जाने बुझेको यति कुरा भए पनि बताउन पाएँ। उता सङ्गीताले पनि सिर्जनाको सासू सन्चो मायालाई साबुन पानीले हात धुनुपर्ने जोखिमपूर्ण अवस्थाको बारेमा बताइन्। खाना बनाउनु, खानु र खुवाउनु अघि पनि साबुन पानीले मिची मिची हात धुनु उत्तिकै जरुरी छ भनेर पनि बताइन्। आशा गरौं सन्चो मायाले यो कुरालाई व्यवहारमा लागू गर्छिन्। उता रमेशको बारेमा विजयलाई किन नचाहिने कुरा लगाएर उकासेको होला गोपालले? यस्तो मानसिकताले गोपाललाई कहाँ पुर्याउला? यसले कतै विजय र रमेश बीचको सम्बन्धमा चिसोपना त ल्याउँदैन? थाहा पाउनका लागि भन्छिन् आमामा मूलपानीका कथाका आगामी श्रृङ्खलाहरू नियमित रूपमा सुन्न नबिर्सनुहोला। आजको लागि म शशिकला आमा बिदा भए। तपाई भने भन्छिन् आमा सुन्दै गर्नुहोला। आजलाई नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौँ।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन् आमामा भर्खरै हामीले खाना तयार गर्नु, खानु र बच्चालाई खुवाउनु अघि साबुन पानीले हात धुनुको फाइदाका विषयमा नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने हामी भन्छिन् आमा सुनेर आफ्नो व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया सुन्नतिर लागौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
गर्भमा आएदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको अवधि आमा र बच्चाको लागि महत्वपूर्ण समय हो। यो समयलाई हामी हजार दिने अवधि पनि भन्दछौं। यो अवधिमा आमा र बच्चाको स्वास्थ्य र पोषणमा विशेष ध्यान दिनुपर्छ, किनभने यो बेलाको स्याहारले बच्चाको दिमागको 80% वृद्धि विकास गर्न मद्दत गर्छ। रेडियो कार्यक्रम लहर भन्छिन् आमाले यही मूल सन्देशलाई आधार मान्दै विगत 8 वर्षदेखि रेडियो अभियान मार्फत निरन्तर तपाई श्रोता सहभागीलाई सचेत गराउँदै व्यवहार परिवर्तनका लागि उत्प्रेरित गर्दै आएको छ। यही क्रममा धेरै श्रोताले हामीलाई कार्यक्रमबाट सिके जानेको र व्यवहारमा लागू गरेको अनुभव तथा कार्यक्रमले पारेको प्रभावको बारेमा बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश बैतडीका पदमराज जोशी डोटेली संस्करण भन्ने छन् आमाको नियमित श्रोता हुनुहुन्छ। कार्यक्रम भन्छिन् आमाबाट गर्भवती तथा सुत्केरी आमाको खानपानका साथै 6 महिनाको उमेर हुन्जेलसम्म बच्चालाई आमाको दुध मात्र खुवाउनुपर्छ भन्ने सन्देशसँगै स्वास्थ्य आमा समूहको बैठकको महत्वको बारेमा महत्वपूर्ण जानकारी पाएको अनुभव जोशीसँग छ।
मिथिलामा त एकदमै निको लागन्छ। अब स्वास्थ्यका बारेमा जानकारी हुने हुनाले यो एकदमै निको लागन्छ। कार्यक्रम भन्ने बठे गर्भवती सुत्केरी बच्चाको स्वास्थ्यका बारेमा, कसै गर्भ रहेपछि 2 वर्षसम्मका बालबच्चाकाले खानेकुरा कसरी खानु पर्छ, कसरी खुवाउनु पर्छ, सुत्केरी भएपछि 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु पर्छ रे, 6 महिना पछि तसै माछा मासु अन्डालाई खुवाउन सकिन्छ भन्ने बारेमा जानकारी भयो। तसै स्वास्थ्य आमा समूहका बैठकका बारेमा जानकारी भयो कि के फाइदा हुने रे स्वास्थ्य आमा समूहका बैठकमा भन्ने बारेमा हामीलाई जानकारी भयो।
रेडियो कार्यक्रम लहर भन्छिन् आमाले दूर दराजमा रहेका हजार दिने आमा, बच्चा र तिनका परिवारलाई स्वास्थ्य र पोषणका सवालमा विभिन्न उपयोगी सन्देश दिने प्रयास गरिरहँदा कार्यक्रमले महिलाको स्वास्थ्यसँगै जीवन पद्धति र महिला सशक्तिकरणमा ठूलो भूमिका खेलेको ठम्याइ छ। लुम्बिनी प्रदेश बर्दियाका पवन चौधरी।
सुन्छु, मलाई चाहिँ एकदम राम्रो लाग्छ होइन। हाम्रा हजार दिनका आमाहरूको लागि पनि एकदम सन्देशमूलक कार्यक्रम छ होइन, त्यसकारण पनि एकदम राम्रो लाग्छ मलाई। पहिल्यैदेखि हामी भन्थ्यौँ नि महिलाहरू चाहिँ घरको काम बाहेक अरू केही पनि गर्न सक्दैनन् भन्ने कुरा। अनि यो कार्यक्रम सुनिसकेपछि चाहिँ म लगायत अरू व्यक्तिहरूले पनि के सिकेका छन् भने पुरुष जस्तै महिलाहरूले पनि केही गर्न सक्छन् भन्ने चाहिँ सिकेको छु। हाम्रो छिमेकीमा पनि आमाले आफ्नो बुहारीलाई होइन त केही गर्न सक्दैनस् भन्नुहुन्छ होइन, तर मैले भन्ने गर्छु महिलाहरूले पनि पढेर केही गर्न सक्छन्, पढ्न दिनुपर्छ भन्ने गरेको छु।
यता प्रदेश 1 भोजपुरकी कमला कटुवाल कार्कीलाई कार्यक्रम भन्छिन् आमामा छलफल भएको गर्भावस्थाको खानपान र स्याहार अनि हजार दिने आमाको लागि अन्डाको महत्व लगायतका विषय निकै उपयोगी लाग्यो। यो सँगै साबुन पानीले हात धुनुको महत्वको विषय अझ जीवन उपयोगी लागेको कार्की बताउनुहुन्छ। त्यसैले कोरोना महामारीको समयमा कार्यक्रम भन्छिन् आमाले दिएको सन्देश अनुसार साबुन पानीले हात धुने कुरालाई गम्भीरतापूर्वक लिन थालेको उहाँ बताउनुहुन्छ।
भन्छिन् आमा म नियमित सुन्छु। भन्छिन् आमा कार्यक्रम एकदम राम्रो लाग्छ। भन्छिन् आमा भित्रको सबैभन्दा राम्रो छ। सबभन्दा राम्रो त अहिलेको यो कोरोनाको उसमा चाहिँ सबैभन्दा राम्रो साबुन पानीले हात धुने चाहिँ सुरुदेखिकै एकदमै राम्रो लाग्छ। त्यो चाहिँ नभई नहुने नि रहेछ होइन। अनि त्यो चाहिँ अब 20 सेकेन्ड मिची मिची 5 चरणले चाहिँ हात धुने भनेको छ। त्यो चाहिँ एकदमै राम्रो लाग्छ र धुनु पनि पर्ने रहेछ। धुन त धुन्थ्यौँ हामी। यो भन्छिन् आमा कार्यक्रमदेखि चाहिँ 5 चरणले चाहिँ 20 सेकेन्डसम्म मिची मिची हात धुनुपर्छ भन्ने चाहिँ अहिले चाहिँ संसारैभरि लागू भइरहेछ। भन्छिन् आमा सुनेपछि व्यवहारहरू त अब थुप्रै परिवर्तन भएको छ होइन। अब जस्तो सरसफाइका कुरा भए, खानेकुराका कुरा भए, अब बच्चालाई खुवाउने मात्राको कुरा भए, एउटा अन्डा खुवाइथ्यो भने अब त्यसको मात्रा कति बच्चालाई कति खुवाउने, गर्भावस्थामा के कस्तो खाना खाइन्थ्यो, अब कति पटक खानेकुरा खाने, सुत्केरीमा कति पटक खानेकुरा खाने, कति बेला जचाउन जाने, अब कुन कुन अवस्थामा जचाउन जाने, त्यस्ता थुप्रै धेरै कुरा छन् अनगिन्ती भनेरै नसक्ने। यो भन्छिन् आमा कार्यक्रमले चाहिँ एकदम राम्रो कार्यक्रम ल्याएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
कस्तो राम्रो कमलाजी, कार्यक्रम सुनेर तपाईको व्यवहारमा आएको सकारात्मक परिवर्तनको कुरा सुन्दा हामी औधी खुसी छौं। पक्कै पनि छिनछिनमा साबुन पानीले हात धुने बानी बसाल्नाले हामी झाडा पखला, आउँ, हैजा, जन्डिस लगायतका विभिन्न संक्रामक रोगसँगै कोरोना भाइरसबाट समेत बच्न सक्छौं। यता लुम्बिनी प्रदेश अर्घाखाँचीका शिव पाण्डेलाई पनि भन्छिन् आमा कार्यक्रममा साबुन पानीले हात धुने विषयको छलफल एकदमै ज्ञानवर्धक लाग्यो। फोहोर कुरा छुने जोखिमपूर्ण व्यवहारपछि साबुन पानीले हात धुने कुरालाई सधैँ व्यवहारमा लागू गरिरहेको पाण्डे बताउनुहुन्छ।
सुन्ने गर्छु। एकदम राम्रो अनि ज्ञानवर्धक लाग्छ। अनि बच्चा र आमाको स्वास्थ्यसँग सम्बन्धित धेरै कुराहरू सुनियो अनि अरू कोरोना भाइरससँग सम्बन्धित अनि अन्य रोगहरूसँग सम्बन्धित धेरै कुरा यसबाट जान्यौँ हामीले। 6 महिनासम्म पानी पनि नखुवाई आमाको दुध मात्रै खुवाउने, बच्चालाई खाना खुवाउनु अघि साबुन पानीले हात धुने, अब यस्तै धेरै कुराहरू सिक्यौँ। व्यवहारमा त अब खाना खुवाउने अघि अनि आफूले खाने, खाना बनाउनु अघि साबुन पानीले हात धुने, अब त्यो त अब गरिरहेकै छौँ।
कार्यक्रम भन्छिन् आमामा विभिन्न स्वास्थ्यकर्मीहरूसँग हुने प्रत्यक्ष कुराकानी धेरै उपयोगी रहेको अनुभव छ बागमती प्रदेश 3 नुवाकोटका फत्तनाथ भट्टराईको। कार्यक्रम भन्छिन् आमाले हाम्रा समुदायमा रहेका पुराना गलत सोच र धारणालाई बदल्न पनि बिस्तारै भूमिका खेल्दै आएको छ, जसले गर्दा आमा र बच्चाको स्वास्थ्यमा सुधार आएको र बाल मृत्युदर घटाउन महत्वपूर्ण भूमिका कार्यक्रमले खेलेको भट्टराई बताउनुहुन्छ।
एकदमै सराहनीय कार्यक्रम हो नि त। सबै मान्छे सचेत भए कस्ता विकट विकटका मान्छेहरू यो गर्न पर्नेछ, बच्चालाई यस्तो खुवाउनु पर्नेछ, यसरी हुर्काउनु पर्ने भनेर सब चेतना सबैमा जागेको छ। त्यो कार्यक्रम त साह्रै राम्रो, साह्रै सुन्छु नि म त। मान्छेमा जनचेतना बढेर अकालमा मृत्यु हुने कति जोगिया छ, ज्वरो आयो बच्चालाई चाँडै उपाय गर्नुपर्छ भन्ने ज्ञान भयो। पहिला झाँक्री लाएर मात्रै बसिरहन्थे घर गाउँमा भने अहिले झाडा पखाला लाए बच्चाहरूलाई लानुपर्छ भन्ने ज्ञान हो। धेरै बच्चाहरूले अकालमा ज्यान गुमाउनु परेको थियो। यो 1000 दिन नपुगेका सुत्केरी महिलाहरूलाई गरौँ काम लाउन नहुने रहेछ भन्ने कुरा ज्ञान भयो कि हामीलाई पनि जानकारी गराउने भयो। यस्तो बेला बेला सोधिरहन पनि झर्को नमानिकन उत्तर दिनुहुन्छ। धेरै धन्यवाद।
लुम्बिनी प्रदेश बाँके नेपालगञ्ज निवासी मोहन शर्मा भन्छिन् आमाको भोजपुरी संस्करण अम्मा कहती सुन्नुहुन्छ। कार्यक्रमबाट उहाँले गर्भावस्थाको स्वास्थ्य जाँच, आइरन चक्कीको सेवन, पोषिलो खानपानको महत्व लगायतका विषयको छलफल सुन्नुभयो, बुझ्नुभयो र व्यवहारमा लागू गर्नुभयो। कार्यक्रमले सिकाएका कुराहरू आफ्नो हजार दिने नाति र बुहारीको स्याहारमा लागू गर्न शर्मा दत्तचित्त हुनुहुन्छ।
जी, कार्यक्रम बहुत बहुत अच्छा है, ज्ञानवर्धक है। हम तो कहना चाहते हैं कि कार्यक्रम जैसे गांव घर में रहने वाले जो जानत नहीं है उनका बहुत ज्ञानवर्धक कार्यक्रम में मूलक कार्यक्रम है। आमा समूह के स्वास्थ्य स्वयंसेविका लोग महीना महीना में मीटिंग बैठे हैं। हम तो कहते कि ये कार्यक्रम हर सब दिन चला करे। हम कहते कि हम भी अपने टोल मोहल्ला में हम भी सुझाव सलाह दी थे कि ऐसा करे जाओ, ऐसा बच्चा लोगों का ऐसे खा पिया के खातिर ऐसे करा जाता है, समझाई थे हम। बिहार में उतारा गया कि जैसे हमारे घर में भी है बच्चे लोग, 2-3 ठो नाती हैं और उनके बाद में भी घर टोला मोहल्ला में भी हैं छर छिमेक में, उनका भी हम समझाए थे कि स्वास्थ्य चौकी चले जाओ, जैसे कि गर्भवती महिला भए उनका भी टाइम टाइम में जचाव परी, सब ये हम समझाए थे।
लुम्बिनी प्रदेश पाल्पाका सरिता राउतसँग कार्यक्रम भन्छिन् आमाबाट बच्चाको खानपान र पोषण अनि स्याहारको बारेमा धेरै कुरा सुनेको र सिकेको अनुभव छ। सिकेका कुराहरूलाई राउतले व्यवहारमा पनि लागू गर्दै आउनु भएको छ।
समय मिलेसम्म सुन्छु, राम्रो लाग्छ। भन्छिन् आमामा स्वयंसेविकाहरूको त्यो मिटिङ 1000 दिनको आमाहरूलाई राखेर मिटिङ गर्नुभएको कि त्यो सुन्छु। कार्यक्रममा के सुनिसकेपछि मैले बच्चालाई कसरी खुवाउने हो, कस्तो गर्नुपर्छ भन्ने थाहा पाएँ। अनि अब दुध खुवाउनेदेखि लिएर अब बच्चालाई कसरी खाना खुवाउने, अनि फेरि 6 महिना पुरा भएपछि कसरी खाना खुवाउनु भन्ने जानेको छु, सिकेको छु।
यता सरिताजीको जस्तै अनुभव छ लुम्बिनी प्रदेश रूपन्देही कोटहीमाई गाउँपालिका निवासी सिर्जना कहरको। उहाँ भन्छिन् आमाको अवधि संस्करण अम्मा कहतीको नियमित श्रोता हुनुहुन्छ। कार्यक्रम भन्छिन् आमामा भनिए अनुसार गर्भावस्था र सुत्केरी अवस्थामा आमा र बच्चाको स्याहार, खानपान, स्वास्थ्य जाँचका सवालमा भएको छलफल औधी जानकारीमूलक रहेको अनुभव कहर सुनाउनुहुन्छ।
हमें ई कार्यक्रम एकदम बढ़िया लागला। अम्मा का हाथ बाटी कार्यक्रम, यही कार्यक्रम से हमन के ढेर चीज सीखे मिलल, जैसे कि हमन के गर्भवती महिला के कैसे सुरक्षित रखल जाला, हमन के खाना खाए तरीका कैसे हो, कैसे खाना खाइल जाला, कौन कौन चीज मिलाए के खाइल जाला, कौन खाना खइले से पोषण होला, हाथ धोए के खाइल जाला, कैसे ऐसन ढेर चीज हमन के सीखे मिलल रेडियो कार्यक्रम से। हमन के जौन सीख के जब तक सीखल चीज व्यवहार में नहीं उतरल जाई तब तक उ सीखल हमन के साध्य नहीं होला। यहाँ पहले हम अपने घर में ये चीज लागू कैली, बाद में अपने टोला पड़ोसी में भी हम ये चीज सिखैली।
यी महत्वपूर्ण प्रतिक्रिया, पृष्ठपोषण र सुझावका शब्दहरूको लागि तपाई सहभागी श्रोतालाई धेरै धेरै धन्यवाद। तपाईका निरन्तर उत्साहजनक माया, सद्भाव, नियमितता र सहभागिताले हामी आज रेडियो कार्यक्रम लहर भन्छिन् आमाको 181औं भागमा आइसकेका छौं। यहाँसम्म आइपुग्दा हामीले गर्भ रहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको 1000 दिनको अवधिमा आमा र बच्चाको स्वास्थ्य, पोषण अनि कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीका सवालहरूमा निरन्तर छलफल गर्दै आइरहेका छौं। यी छलफलहरूबाट तपाई धेरै सहभागी श्रोताले आमा र बच्चाको स्वास्थ्य र पोषणका साथै कोरोना भाइरसबाट बच्ने सन्दर्भमा धेरै कुरा सिक्नुभयो, जान्नुभयो र आफ्नो व्यवहारमा समेत लागू गर्दै आइरहनु भएको छ भन्ने कुरा सुन्न पाउँदा हामी पनि धेरै खुसी छौं। आगामी दिनहरूमा पनि कार्यक्रममा यहाँहरूको निरन्तर हौसला र सहभागिताको आशा गरेका छौं।
नमस्ते, मेरो नाम पुतला खड्का, सानोबेरी गाउँपालिका पोषण समितिका एक सन्देशमूलक गीत गाउन गइरहेकी छु। पोषण युक्त खानामा जोड दिउँ है, कुपोषित मुक्त देश निर्माण गरौँ है। आयो दिदी बहिनी, आयो दाजु भाइ, भन्छिन् आमा कार्यक्रम आयो, सुनौ ध्यान दिई सबै सबैले। हरेक बार खाना चार खाउँ है, देश विकासको निर्माणमा जुट आयो दिदी बहिनी, आयो दाजु भाइ, भन्छिन् आमा कार्यक्रम आयो, सुनौ ध्यान दिई सबै सबैले। सम्मान गरौँ सबैले नारीलाई, महिला हिंसा उन्मूलन गर्नलाई। आयो दिदी बहिनी, आयो दाजु भाइ, भन्छिन् आमा कार्यक्रम आयो, सुनौ ध्यान दिई सबै सबैले।
कार्यक्रम भन्छिन् आमाको 181औं भागमा आज हामीले खाना तयार गर्नु, खानु र बच्चालाई खुवाउनु अघि साबुन पानीले हात धुनुको फाइदा भन्ने विषय केन्द्रित नाटक श्रृंखला अनि कार्यक्रम भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया सुन्यौं। आशा छ आजको छलफल तपाईलाई पक्कै पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन् आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन् आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है। ओमिक्रोन भेरिएन्ट सम्बन्धी जानकारी।
ओमिक्रोन भेरिएन्ट कोभिड-19 भाइरसको सबैभन्दा पछिल्लो भेरिएन्ट हो। पहिले दक्षिण अफ्रिकामा पुष्टि भएको यो भेरिएन्ट हाल नेपाल सहित 110 भन्दा बढी मुलुकमा देखिएको छ।
कोरोना भाइरसको यस अघिको डेल्टा भेरिएन्ट भन्दा यो ओमिक्रोन 2 देखि 3 गुणासम्म बढी संक्रामक छ र यसले फोक्सोको साटो श्वास प्रश्वास प्रणालीको माथिल्लो भाग, घाँटी, श्वास नलीमा बढी असर गर्दछ।
कोभिड-19 विरुद्धको खोप नलगाएका व्यक्तिको तुलनामा खोप लगाएका व्यक्तिमा कोरोना संक्रमणको सम्भावना कम हुने र संक्रमण भइहाले समेत सिकिस्त बिरामी पर्ने, अस्पताल भर्ना हुने वा संक्रमणकै कारण ज्यान जाने सम्भावना कम हुन्छ।
पहिले कोभिड-19 संक्रमण भइसकेकालाई पनि ओमिक्रोन भेरिएन्टको संक्रमण हुन सक्छ।
त्यसैले ओमिक्रोन भेरिएन्टबाट बच्न मास्कको सही प्रयोग गर्ने, कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने गरौँ। भिडभाडमा नजाउँ, राम्रोसँग हावा आवत जावत हुने स्थानमा बस्ने गरौँ र 12 वर्ष माथिका सबै लक्षित समूहले कोभिड-19 को खोप लगाऊ।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
कार्यक्रम भन्छिन् आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
छुट्टिनु अघि छोटो जानकारी। हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन् आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि अवधि तथा भोजपुरीमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन् आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह छ। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन् आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन् आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।